आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव नजिकिएसँगै निर्वाचन आयोगमा दल दर्ताको लहर चलेको छ। निर्वाचनका लागि तोकिएको समय अब 100 दिन पनि बाँकी छैनन्। सरकार, निर्वाचन आयोग लगायत दलहरू पनि चुनावी कामको चापमा व्यस्त छन्। निर्वाचन आयोगले मङ्सिर 5 गतेसम्म मतदाता नावली सङ्कलन गरिसकेको छ। अब हुने निर्वाचनमा मतदाताको सङ्ख्या 1,90,05,324 पुगेको छ। 10,16,754 जना मतदाताले पहिलो पटक मतदान गर्नेछन्। चुनावकै लागि दल दर्ता हुने क्रम नरोकिएपछि निर्वाचन आयोगले दल दर्ताका लागि 4 दिन समय थप गरेको छ। मङ्सिर 1 गतेदेखि 10 दिन दल दर्ता गर्ने समय तोके पनि अझै केही दल दर्ता प्रक्रियामा आउन चाहेकाले 4 दिन समय थप गरेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार संयुक्त चुनाव लड्ने गरी कतिपय दलले गृहकार्य समेत गरिरहेका छन्। निर्वाचन आयोगका अनुसार आयोगमा थप 18-19वटा दल दल दर्ताको प्रक्रियामा छन्। यो सङ्ख्याको विश्लेषण गर्दा चुनावमा जानका लागि दलहरू उत्साहित देखिएको मान्न गाह्रो छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 12 भन्दा बढी कम्युनिस्ट पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल मजदुर किसान पार्टी लगायतका पुराना सबैजसो दलहरू चुनावमा हुमिएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वैकल्पिक धारको राजनीति गरिरहेकाहरूसँग सहकार्य र एकताको पहल गरिरहेको पनि बुझिएको छ। निर्वाचनलाई लक्षित गर्दै तीन राजनीतिक दलले एउटै चुनाव चिन्ह प्रयोग गरेर संयुक्त रूपमा प्रतिस्पर्धा गर्ने प्रारम्भिक समझदारी बनाएका छन्। जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले एउटै चुनाव चिन्ह लिएर चुनावमा प्रतिस्पर्धा गर्ने भएका हुन्। यता उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले निर्वाचनमा एउटै चुनाव चिन्ह प्रयोग गर्ने सहमति भइसकेको छ। कुनै पनि देशको लोकतान्त्रिक यात्रामा गठबन्धन राजनीतिक नयाँ विषय होइन, तर हरेक निर्वाचन नजिकिँदै जाँदा यसको चर्चा झनै तीव्र बन्ने गर्छ। बहुदलीय संरचना, सामाजिक विविधता र राजनीतिक अस्थिरताले घेरिएको मुलुकमा गठबन्धनलाई राजनीतिक निकासको पूर्ण समाधान वा पूर्ण समस्या नै मान्न सकिँदैन। यसका साथै नेपाली राजनीतिमा टुट्नु र फुट्नु राजनीतिक संस्कार भएको स्पष्ट भएको छ। गठबन्धनमा सहभागी हुन इच्छुक दलहरूले एउटै चिन्हबाट चुनाव लड्दा मत विखण्डन रोक्न सकिने, चुनावी अभियान संयुक्त रूपमा सञ्चालन गर्न सहज हुने र उम्मेद्वार चयनमा एकीकृत संरचना अपनाउन सकिने रणनीति विकल्प नै हो। एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने रणनीति सफल भएमा आगामी चुनावमा नेपालको गठबन्धन राजनीतिक नयाँ दिशामा उन्मुख हुन सक्छ। तर सहमति र समन्वयन प्रभावकारी नबने यसको प्रभाव उल्टो पर्न सक्ने जोखिम पनि उत्तिकै रहने कुरामा समेत राजनीतिक दल सचेत हुन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।